हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो क्वेसन रहेको छ, शिक्षा ऐनको कतिौँ संशोधनले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्ष दिइने शिक्षालाई प्रारम्भिक बालका रूपमा परिभाषित गरेको छ? आठौँ संशोधन 2073ले। The world book prospectus 1993ले मानिसको बौद्धिक विकासको कति प्रतिशत 4-5 वर्षमा भइसकेको कुरा उल्लेख गरेको छ? 50%। कुन आयोगले पूर्व प्राथमिक शिक्षालाई पनि विद्यालय शिक्षाको अभिन्न अङ्गका रूपमा लिनुपर्ने भनी सिफारिस गरेको थियो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार पूर्व प्राथमिक शिक्षाका कतिवटा उद्देश्य रहेका छन्? 6वटा। परिमार्जित प्राथमिक शिक्षा पाठ्यक्रम 2065ले पूर्व प्राथमिक शिक्षाका कतिवटा उद्देश्यहरू राखेको थियो? 4वटा। राष्ट्रिय शिक्षा पाठ्यक्रम प्रारूप 2063 अनुसार पूर्व प्राथमिक शिक्षाका उद्देश्यहरू कतिवटा रहेका छन्? 5वटा। पूर्व प्राथमिक शिक्षाको पाठ्यक्रमका रूपमा प्रारम्भिक बाल शिक्षा दिग्दर्शन कहिलेदेखि लागू भएको हो? शैक्षिक सत्र 2063देखि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा रहेका छन्? 6वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अन्तर्गत विद्यालय शिक्षाको दृष्टिकोण के रहेको छ? समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका प्रकार कतिवटा रहेका छन्? 3वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका प्रकारहरू के के हुन्? साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको उमेर समूह कति हो? 4 वर्ष। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 1 देखि 3 को उमेर समूह कति हो? 5 देखि 7 वर्षसम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 4-5 को उमेर समूह कति हो? 8 देखि 9 वर्षसम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6 देखि 8 समूह कति हो? 10 देखि 12 वर्षसम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 9-10 को उमेर समूह कति हो? 13 देखि 14 वर्षसम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 का सक्षमताहरू कतिवटा रहेका छन्? 13वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का सक्षमताहरू कतिवटा रहेका छन्? 15वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9 देखि 10 का सक्षमताहरू कतिवटा रहेका छन्? 11वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमताहरू कतिवटा रहेका छन्? 10वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भको आधारभूत सिप सिकाइ क्षेत्र अन्तर्गत वार्षिक कति घण्टा ओगटेको छ? वार्षिक 384 घण्टा ओगटेको छ। वार्षिक 384 घण्टा ओगटेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत वार्षिक कति घण्टा ओगटेको छ? विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत 192 घण्टा ओगटेको छ। स्थानीय विषय र मातृभाषाको व्यवस्था कुन तहसम्मको शिक्षामा गरिएको छ? 1 देखि 8सम्म। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि 4 र 5 कक्षामा स्थानीय विषय र मातृभाषामध्ये एक विषय विद्यालय स्वयं छनौट गरी पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ? 2065। आधारभूत तह कक्षा 1 देखि 3 शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्यघण्टा र वार्षिक कार्यघण्टा निर्धारण गरिएको छ? 26 पाठ्यघण्टा र 832 कार्यघण्टा रहेको छ। माध्यमिक शिक्षा पाठ्यक्रम 2064 अनुसार विज्ञान विषयको मूल्याङ्कन कसरी गरिने उल्लेख थियो? 75 सैद्धान्तिक, 25 प्रयोगात्मक। शैक्षिक सत्र 2069बाट कक्षा 6मा लागू भएको पाठ्यक्रमको कुल पाठ्यभार र पूर्णाङ्क कति रहेको छ? रहेको थियो 40 र 800। मान्यता र समकक्षता निर्धारण समितिको सचिवालयको काम कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले। 2076 श्रावणसम्ममा कतिवटा मातृभाषाका नमुना पाठ्य सामग्री विकास गरिएको छ? 26। आधारभूत शिक्षा कक्षा 1 देखि 8 को पाठ्यक्रम मातृभाषामा पठन पाठन हुने भएमा त्यसका लागि पाठ्यभार र पूर्णाङ्क कति कायम गरिएको थियो? 5 र पूर्णाङ्क 100 रहेको छ। कक्षा 6 र 7 मा निरन्तर विद्यार्थी मूल्याङ्कन कति प्रतिशत हुने व्यवस्था छ? 40%। परीक्षणका लागि स्वीकृत भएको कक्षा 9 देखि 12 को पाठ्यक्रम अनुसार 9-12 को विद्यालय शिक्षामा कस्ता धारको व्यवस्था गरिएको थियो? साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक धार गरी 3 धार व्यवस्था गरिएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप परिमार्जित 2071 2063 ले माध्यमिक तह 9 देखि 12 को विद्या शिक्षालाई कतिवटा आधारमा विभाजन गरेको छ? 2 धारमा। माध्यमिक तह कक्षा 9 देखि 12 को एकीकृत पाठ्यक्रम निर्माणका लागि जारी गरिएको पछिल्लो नीतिगत दस्तावेज कुन हो? विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रथम त्रैमासिक पूर्णाङ्क कति कति हुने व्यवस्था गरिएको छ? 10 र 30।